नेपालमा यस्ता नयाँ युवाहरू ल्याएन भने नेपाली पुराना बुढाले खाइसके, म पनि बुढै हो है हुन त।
आर्यघाटले के भन्छ? आर्यघाटले
सक्ने क्षमता भएको मान्छेले त्यो सहयोग लिन दिन सक्ने क्षमता उहाँमा अवश्य हुन्छ।
काठमाडौँ महानगरमा महिला त भएको छैन, राष्ट्रपति त भइन्।
बालेन शाहको एउटा फिजिकल अपियरेन्सले त मलाई
नमस्कार दर्शकवृन्द, शुक्र टिभी हेर्दै हुनुहुन्छ र हामी अहिले राष्ट्रिय सभागृहमा छौँ र यहाँ काठमाडौँ महानगरपालिकाको मतगणना जारी रहेको छ र लेटेस्ट अपडेट अनुसार पहिलो नम्बरमा बालेन शाह, दोस्रोमा केशव स्थापित र तेस्रोमा सृजना सिंह रहेको छ। नयाँ अपडेट भने आउन बाँकी नै रहेको छ।
दाइको पाराले, बालेन दाइको पाराले जिताइसके, जिताइसके, हामी त्यहाँ नजाने हो।
सागर बसन्त कृष्ण, सागर बसन्त कृष्ण।
मेदी भाइले के भन्छ?
मेरो घर पोखरा नगरपालिका 1। म वर्ष 83, उमेर 83 मेरो है। तर म अर्थको लागि होइन, कसैले गाली गरेर आएको होइन। अब यो नेपालमा यस्ता नयाँ युवाहरू ल्याएन भने नेपाली पुराना बुढाले खाइसके, म पनि बुढै हो है हुन त। म पनि बुढै होइन, बुढै साथको हो। तर अब यिनैका पछि लाग्यो भने तपाईँहरूले खाडी मुलुकमा गएर जिन्दगी बिताउनु पर्छ। नेपालबाट गयो गौ त आउट। मेरो भनाइ यति हो। जय नेपाल।
अहिलेसम्मको मत परिणाम अनुसार चाहिँ होइन, तपाईँलाई के लागेको छ ल भन्नुहोस् त?
होइन, राम्रो, अहिलेसम्मको राम्रो छ, यसै हुँदै जाओस्। लौराले जित्नुपर्छ, जितोस्। अब भन्नु छ केही?
यही खुसी हेर्न आउनु भयो बुवा?
यतिको लागि।
आर्यघाटले के भन्छ? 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 आर्यघाटले
बलराम थापा, मेरो बसाइ क्षेत्रपाटी।
हजुर हजुर
म नेपालको पहिलो साइकल यात्री पनि हो। 27 सालमा 17 वर्षको उमेरमा काठमाडौँ टु मेची हेर्छु।
हजुर। है, सभागृह बाहिर हुनुहुन्छ अहिले तपाईँ होइन? कुन आसमा आउनुभयो, को जित्छ जस्तो लागिरहेको छ? अहिलेको अपडेट अनुसार त पहिलो नम्बरमा स्वतन्त्र उम्मेदवार बालेनजी हुनुहुन्छ होइन? कस्तो लागिरहेको छ, खुसी लागिरहेको छ कि छैन?
खुसी त त्यसै पनि लाग्ने भयो, युवाहरू चाहिँ अगाडि आओस् भन्ने कुरा। तर जुन अहिलेको गन्ती भइरहेको छ नि हजुरले, 32वटा छ, 32मा भर्खर 4वटा अहिले यस बेलासम्म है, अहिले तपाईँसित चाहिँ कुरा गर्दाखेरि 4वटा जति भयो होला। त्यतिले हामीले चाहिँ अनुमान गर्न त अलिक गाह्रै पर्छ होला। कमसेकम अब हजुरले मौका दिनुभयो भने 20-21वटा गनिसकेपछि अनि भन्नुला।
भित्री मनदेखि चाहिँ कोसँग आशावादी हुनुहुन्छ?
नेपाली काङ्ग्रेस सृजना सिंह जुन महिला हुन्, किनकि भन्नु होला महिलालाई पनि चान्स दिनु पऱ्यो भने मौका दिनु पऱ्यो नि। अहिले उठेका छिन्, जसरी अहिले नौलोलाई दिने भनेर युवाहरू लागिरहेछ, अन्य उठ्लाएको छ, इमान्दार नैतिकता भनेको छ। महिलाहरूलाई पनि एकतालि हेरौँ न त, काठमाडौँ महानगरमा महिलाहरूलाई दिएर उठाएर उसले गर्छिन् कि के अरे घरदेखि चुलोदेखि सडकसम्म आइपुगेकोलाई त एकतालि हेर्नुभयो भने महिलाहरूलाई जिताउन सक्नुभयो भने तपाईँहरूको पनि नेतृत्वले गरेर देखेपछि नै हामीले भन्ने हो, अहिले त भन्न मिल्दैन।
हजुर। महिला भएर तपाईँले साथ दिँदै हुनुहुन्छ कि पार्टी जुन उहाँ बिलङ गर्नुहुन्छ?
होइन, पार्टी त आफ्नो ठाउँमा छँदैछ नि।
हजुर।
महिला त यहाँ मेयर भएको छैन, काठमाडौँ महानगरमा महिला त भएको छैन, राष्ट्रपति त भइन्, प्रधान न्यायाधीश पनि भइन्, भयो भइन् नि।
हजुर।
त्यो हेरिसक्नु भएको छ, तपाईँले आफूले अनुभव पनि गरिराख्नु भएको छ। त्यस कारणले महिला नेतृत्वलाई चाहिँ अगाडि बढाएर उसको काम हेरिसकेपछि नै हामीले चाहिँ त्यसको प्रतिफल के गरिन् भनेर हामीले भन्नु हो।
के देखिन्छ भने अब युवाहरूको एउटा युवा आओस् भन्ने चाहना रहेछ भन्ने देखिन्छ। दोस्रो कुरा अब अहिले भएका पार्टीहरूले उम्मेदवारी पनि अलिकति राम्ररी विचार गरेनन् कि होइन, किनभने जुन जे जे कुरा भनिएको छ त्यो कुरा त प्रमाणित भयो नि त। मान्छे चुप्प लागे, पार्टीकाले विरोध गरेनन्, तर भोट चाहिँ मन लागेको ठाउँमा हाले। अब कुरो के हो भने कहीँ हाम्रो गढ हाम्रो सब क्षेत्र भनेर यसरी ठेक्का लिएर हुँदैन। परिवर्तन खोज्छ मान्छेले, सही उम्मेदवार हुनु पर्यो, समाजसेवी हुनु पर्यो, नयाँ चेतना भएको नयाँ जोस भएको युवा हुनु पर्यो, त्यही खोजिरहेको भन्ने देखिन्छ।
हजुर। तपाईँको व्यक्तिगत धारणा अनुसार चाहिँ जुन नतिजा अहिले आएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्छ र आशावादी हुनुहुन्छ यो स्वतन्त्र उम्मेदवार बालेन शाहसँग?
होइन, अब यस्तो हो कुरो के भने नि, अब त्यो एउटा अभिमत हो होइन, उहाँले हिम्मत गर्नुभयो, आँट गर्नुभयो, अब युवा पुस्ताले त्यो पत्याउनु भयो होइन। त्यो भएको हुनाले यसलाई त कदरै गर्नुपर्छ र यसबाट सिक्नुपर्छ धेरै कुरा। आखिरी कुरो के हो भने दलीय व्यवस्थामा उहाँ पनि कुनै दलको नजिक र सपोर्ट नलिकन एक्लै काम गर्न सक्ने होइन, किनभने एक्लै मेयरले सबै कुरा गर्न सक्ने त होइन, त्यहाँ संयन्त्र हुन्छ। भोलि हरेक कुरा पास गर्नुपर्छ, निर्णय गर्नुपर्छ, कहीँ न कसैसँग चाहिँ त्यो बाँधिएर सहयोग लिएर अगाडि बढ्नुपर्छ। दलीय व्यवस्थामा दलीय सहयोग त चाहिन्छ नै, तर के हो भने दलहरूले पनि त्यो किसिमको चाहिँ अहिले जनताहरूको के छ त माग, काम गरिरहेका मान्छेहरूको काम के छ, त्यो कुरा चाहिँ फिडब्याक लिनुपर्छ र अनि उम्मेदवारी तय गर्नुपर्छ भन्ने कुरा देखिन्छ।
हजुर, अब तपाईँले भने जस्तै यो चाहिँ धेरै न्युजहरूमा पनि र मान्छेहरूले व्यक्तिगत भनौँ न स्टेटसहरू पनि देखिरहेको छ कि केही गरी स्वतन्त्र उम्मेदवार बालेन शाह जिते तापनि दलहरूको सहयोग नपाएमा होइन गाह्रो पर्छ र 5 वर्षसम्म बालेन शाहलाई यदि उहाँ जित्नुभयो भने त्यसरी नै साथ दिनुपर्छ भन्ने कुराहरू आइरहेको छ होइन?
हो, एकदम सही। दलहरूको साथ लिन र दिने कुरा गर्नुहुन्छ, यत्रो जित्न सक्ने क्षमता भएको मान्छेले त्यो सहयोग लिन दिन सक्ने क्षमता उहाँमा अवश्य हुन्छ, त्यो गर्नुहुन्छ होइन। त्यो नबुझिकन म यत्रो महानगर चलाउँछु भनेको र जनताले विश्वास गरे पनि होइन, किनभने उहाँको बोली वचन सबै कुराले भोलि त्यो चाहिँ क्षमता आवश्यकताले सिर्जना हुन्छ।
हजुर, धन्यवाद।
एकदम उत्साहजनक छ होइन। जुन रूपमा हामीहरूले अपेक्षा गरिरहेका छौँ त्यही अपेक्षा अनुरूप नै हाम्रो मतगणनाको रिजल्ट आइरहेको छ। अहिले भर्खर पनि मतगणना अनुसार चाहिँ हाम्रो बालेन शाहको 3110 आयो। त्यसकारण हामीहरू एकदम धेरै खुसी छौँ।
यो खुसीको र्याली हो।
हजुर, अघि भर्खर हाम्रो अलिकति माथि चोकदेखि अलि उयो तलसम्म चाहिँ खुसीकै र्याली हो।
जस्तो बालेन शाह पनि आएको देखियो होइन, तपाईँहरूसँग आएर नमस्कार पनि गरेको तपाईँको व्यक्तिगत कुरा गर्नुपर्दा चाहिँ तपाईँले बालेन शाहलाई कतिचोटि र कतिखेर कहिले भेट्नुभयो?
हजुर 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 हजुर। मैले बालेन शाहलाई चाहिँ खास गरी भन्यो भने हामी घर दैलो कार्यक्रममा चाहिँ दिनका दिन भेट्थ्यौँ होइन। अब त्यो घर दैलो कार्यक्रम सकिएर अहिले चाहिँ अब यो के अरे भोट हालिसकेपछिको यो उसमा चाहिँ आज देखेको मैले।
आज मात्रै बोलचाल भएको छैन, आज भेट भएको छैन, त्यतिकैमा खुसी हुनुहुन्छ?
हजुर हजुर, आज मात्रै बोलचाल भएको छैन। हजुर, एकदम खुसी छु।
जस्तो तपाईँहरू बोलाएर आउनु भएको कि आफ्नो स्वइच्छाले आउनु भएको तपाईँ?
होइन, बोलाउनु पर्दैन उहाँलाई, उहाँ एकदम डाउन टु अर्थ मान्छे हुनुहुन्छ होइन। उहाँलाई यस्तो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामीले केही भन्नु पर्दैन। हामी
अनि तपाईँहरू चाहिँ उहाँले बोलाएर आउनु भएको कि यहाँ?
होइन, हामीहरू मैले भनिसकेँ सर होइन, मैले चाहिँ उहाँको प्रेसरले अथवा अरू राजनीतिक दलको प्रेसरले र अरू मेरो साथीहरूको प्रेसरले पनि आएको होइन। म चाहिँ एकदम फ्रिली मलाई चाहिँ चेन्ज चाहिएको छ क्या, मलाई चाहिँ युग परिवर्तन हुनुपर्छ भन्ने मलाई छ कि, त्यसकारण म चाहिँ परिवर्तनको लागि म आफै आएको हो।
परिवर्तन देशको लागि चाहनुहुन्छ कि?
देशको लागि चाहन्छु म परिवर्तन, नेपालको लागि चाहन्छु म। मेरो लागि मात्रै परिवर्तन चाहने भएको भए घरमा बसेर पनि मजाले टिभी हेरेर बस्थेँ होला होइन, के के गरेर बस्थेँ होला, खाएरै बस्थेँ होला। तर त्योभन्दा चाहिँ ठुलो बढेर चाहिँ मेरो लागि, मेरो सारा लागि, उहाँहरूको चाहिँ उत्थानको लागि चाहिँ म यसरी आएको हो।
जस्तो यो क्रेजमा, यो भिडमा होइन, सबैभन्दा बढी तपाईँले देखिरहेको छ होइन, तपाईँलाई बालेन कुन चाहिँ कुराले यति धेरै
हजुर हजुर हजुर। सबभन्दा त बालेन शाहको एउटा फिजिकल अपिरेन्सले त मलाई गरेकै होइन, उहाँको लुक्सले त मलाई केही पनि गर्दैन, त्यो जाने कुरा नि भएन।
उहाँको लुक्सप्रति तपाईँ आकर्षक?
तर उहाँको जुन भिजन हजुर।
हजुर, मेरो नाम चाहिँ म चाहिँ पूजा खड्की श्रेष्ठ हुँ। अनि हजुर, म चाहिँ राप्रपाबाट म 29 नम्बर वडाको वडा अध्यक्ष हुँदैछु।
हजुर, सो अहिले हामी सभागृहको बाहिर छौँ होइन, र लेटेस्ट अपडेट अनुसार चाहिँ पहिलो नम्बरमा स्वतन्त्र उम्मेदवार बालेन शाह हुनुहुन्छ। दोस्रो तेस्रो पनि तपाईँलाई पक्कै पनि थाहा छ होला। दोस्रोमा केशव स्थापित र तेस्रोमा सृजना सिंह हुनुहुन्छ। यो जुन अहिलेको अपडेट आएको त्यसमा कतिको सन्तुष्टि हुनुहुन्छ, के छ तपाईँको अपडेट वाइज?
सन्तुष्टि भन्ने कुरा अब हामीले भनेर हुँदैन, यो त जनताको मत हो नि त होइन। हामीले सन्तुष्टि नहुने भन्ने कुरा भएन नि। हामीले अहिले बोल्यो भनेदेखि त हामीले चाहिँ जनताको के अरे मत कदर नगरे जस्तो हुन्छ। र जनताको मत त हामीले कदर गर्नैपर्छ। या बालेन शाह आउनुहुन्छ या कोही पनि दलको आउनुहुन्छ भने त्यो त जनताले पठाएको मान्छे हो, हामीले कदर गर्छौँ।
हजुर, यो युवाहरूको यति जोस देखिरहनु भएको छ। हामी अहिले बाहिर नै छौँ। बालेन शाहको नामको यति भनौँ न हुटिङहरू भइरहेको छ होइन, मान्छेहरू कति खुसी छन्, युवाहरू विशेष।
हजुर
यो देखेर चाहिँ कस्तो लाग्यो तपाईँलाई? र स्पेसली तपाईँ महिला पनि हुनुहुन्छ होइन, र पक्कै पनि तपाईँ हामी महिला भएको हिसाबमा महिला उम्मेदवारहरू अगाडि आउनुपर्छ भन्ने पनि विचार त छ होइन, तर स्टिल पनि अब युवा नै भनेर एउटा सोच्दाखेरि, युवा पनि त हो नि हामी त, त्यो सोच्दाखेरि त युवाहरूको जोस देखेर के होला जस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर हजुर। यस्तो कुरा के छ भनेदेखि अहिले अब हेर्नु, यो अहिले जुन बालेन शाहको जुन अहिले जुन क्रेज छ, त्यो क्रेज भनेको अहिले बालेन नउठेर तपाईँको शाहले उठे पनि यो क्रेज आउँछ नि के। किनभने यतिखेर भनेको दल दलसँग सबैजना जुन जनताहरू छन् उहाँ एकदम फ्रस्ट्रेसन भएर दिक्क भइसकेका छन् कि उहाँहरूले। अब गर्ला कि गर्ला भने हामी जहिले आशा त गर्छौँ नि, तर आशा गर्दा गर्दा के जहिले पनि उहाँलाई के छ, जनताले के भन्छ, निराशा पाउँछ। कहिले पनि अब जुन भनेको कुरा कहिले पनि कुनै दलले गर्छ क्या त। अब हेर्नु न, हरेक दलले त हजुरको देशदेखि लिएर कल कारखानादेखि लिएर देशदेखि लिएर हरेक चिज हजुरको रातारात हाम्रो अब एमसिसी पास गर्यो, कुनै जनता कोही खुसी छैन नि त। सबै चिज हामीले गर्दा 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 पनि अहिले चाहिँ अब अप्सन के त, अब what next अब भन्ने कुरा हो कि अहिले त्यही भएर अब स्वतन्त्र बालेनजीलाई भनेको म खुसी छु,
सो बालेनजी चाहिँ युवा भएर मात्रै तपाईँले यो सपोर्ट आएको जस्तो तपाईँलाई लागिरहेछ। उहाँको सिद्धान्तहरूको पक्कै पनि थाहा छ होला होइन, कतिको चित्त बुझ्दो लागेको छ तपाईँलाई चाहिँ?
मलाई ठिक लागेको छ। नयाँ अनुहार, नयाँ जोस, नयाँ जागर एक युवाले गर्नुभएको छ। यसमा चाहिँ हजुर म स्पेसली म राप्रपालाई चाहिँ केही पनि असर पर्दैन, किनभने हामीले खोजेको पनि नयाँ हो, हामीले पनि केही नयाँ गर्न चाहन्छौँ कि हामी पनि भनेको अहिले त्यही भ्रष्ट थाहा हुँदा हुँदा त्यही अब उहाँहरू अब भ्रष्टाचारी थाहा हुँदा हुँदा नि उहाँले मत दिनु, अब त्यही दललाई मत दिनु भनेको त्यो भनेको चाहिँ के जनताले कदर नगरेको भन्ने बुझ्छु होइन। त्यो हिसाबमा अहिले जनताले बालेन शाहलाई दिनु भनेको चाहिँ अब नयाँ युवालाई नयाँ के गर्छ, के जोस जागरले के नयाँ अब के हामीले नेपाललाई के प्रगतिबाट लान्छ कि, जस्तै मेयरले गर्दाखेरि हाम्रो यो अब यो काठमाडौँमा के नयाँ चिज राम्रो गरिहाल्छ कि भन्ने आशा त हो नि हाम्रो। त्यो हिसाबमा म पनि खुसी छु।
हजुर।
ठिक छ, बालेन शाहले पाउनु भए पनि म खुसी छु।
अनि हामी महिलालाई हक दिएन भन्छ, महिला अहिले उठिरहनु भएको छ नि त जुन मेयरमैको लागि, उहाँलाई अब कस्तो चाहिँ होला र? उहाँलाई अब जिताउनु पर्छ कि पर्दैन हामीले?
हामीले भन्ने कुरा भएन नि, मेन कुरा भनेको हेर्नु है, मेन कुरा भनेको महिला मात्र भन्ने कुरा भएन, यो त देशको कुरा छ नि हामीलाई।
अँ। उम्।
म अहिले म महिला भन्दैमा मैले पाउनुपर्छ जरुरी छैन नि यहाँ त। यो देशको कुरा, जो राम्रो क्यान्डिडेट छ, जसले गर्न सक्छ भनेर जुन मेन कुरा भनेको जनताको विश्वास हो नि त हामीले गर्नु भनेको, जुन जनताले विश्वास गर्नुभएको छ त्यसलाई चाहिँ हामीले चाहिँ मान्नुपर्छ। हेर्नुहोस्, त्यो चाहिँ महिला र पुरुष भन्ने कुरा भएन।
भएको छ होइन, सबै गरेर। अहिले चाहिँ हामी हाम्रो वडा नम्बर 1, 2, 3, 4, त्यसपछि 32 भइरहेको छ, अनि 31 पनि सुरु गरेको छ। 31मा चाहिँ टोटल 100वटा काउन्ट भएको छ। लेटेस्ट हेर्दाखेरि चाहिँ हामी नै लिडिङ छौँ। टप 3 हेर्दा त्यही छ, पुरानै स्थितिमा गइरहेको छ। दौरोको 3110 छ होइन, 3110, जबकि सूर्य चाहिँ वे बिहाइन्ड हाफ फिट नै छ, 1645मा छ होइन। रुख चाहिँ 1602मा छ। सो हामी चाहिँ इन्टु 2 टाइम्स दोब्बर नै अगाडि छौँ, जुन चाहिँ राम्रो कुरा हो, पोजिटिभ नै भन्छु म चाहिँ होइन। अनि जसरी यहाँ पनि क्राउडहरू देख्नुहुन्छ, एकदम सपोर्ट र एकदम इन्थुजियास्टिक भएर उहाँले वेटिङ गरिरहनु भएको छ। त्यो हुनाले हामीले पनि एक एक घन्टामा एकदमै उता रिक्वेस्ट गरेर के अरे निर्वाचन आयोगलाई नै उनीहरू गर्नुभन्दा अगाडि पनि हामी नै गएर एक एक घन्टामा रिपोर्ट्सहरू चाहिँ पठाइरहेको हुन्छौँ। अनि यहाँनिर हामीले सर्प्रेस गरिरहेको।
ओके, बाहिरको माहौल त निकै उत्साहित नै छ, भित्रको माहौल चाहिँ कस्तो हुन्छ? बालेन शाहको स्पेसली चाहिँ मत परिणाम दिन प्रतिदिन भनौँ न प्रत्येक मिनटले बढिरहेको अवस्थामा उत्साहित खालको छ कि अथवा के छ
उत्साहित त अभियसली हुन्छ, प्लस झड्का लाग्ने पनि छ होइन।
भित्रको माहौल?
अब उत्साहित त हामी उत्साहित भइहाल्छौँ अभियसली, हामी सपोर्टरहरू हामी त उत्साहित हुन्छौँ। त्यहाँ लौ ल भनेर टाउको समात्ने मान्छे पनि जति पनि छन्, हामीभन्दा धेरै टाउको समात्ने धेरै छन् होइन।
त्यस्तो देखियो, त्यस्तो देखियो।
त्यस्तो त अभियसली देखियो, किनकि जति पनि भोट्सहरू कटेको छ, किनकि नयाँ भोटर्स त धेरै हुनु नि त काठमाडौँमा होइन। जति पनि भोट्सहरू छ, जति जे भने पनि पहिला भोटिङ दिइराखेको, प्लस तपाईँहरूको कसैले अब पार्टीगत रूपमा इन्भल्भ भएको, जसले चाहिँ फ्यामिलीहरू एउटा पार्टी सपोर्ट गर्ने त्यो खालको अर्को युवाले चाहिँ अब जति पनि बदर केसहरू छ त्यो चाहिँ रुख लौरो छ, सूर्य लौरो छ, हलो लौरो छ, लौरो र अरू छ, त्यसरी छ क्या।
भनेपछि प्रत्येक व्यक्तिको रोजाइमा बालेन शाह यानि कि लौरो परेको छ होइन त?
बालेन शाह चाहिँ हजुर यतिसम्म भएको छ कि लौरोले सातैवटा लौरो हान्ने पनि धेरै हुनुहुन्छ क्या। सो स्वतन्त्रमा उठ्ने अरूलाई पनि बालेन शाहको इमेजले गर्दाखेरि चाहिँ अलिकति होपहरू बढेको हुनाले उहाँहरूलाई पनि राम्रो भोट आएको छ।
ओके, बालेन शाहको यो खालको चर्चा भइरहँदा बालेन शाहलाई मन पराउने सर्वसाधारणको सङ्ख्या चाहिँ किन बढ्यो होला जस्तो लाग्छ यहाँलाई?
अब तपाईँले देखिरहनु भएको छ, यत्रो वर्ष तपाईँहरू त मिडियामा हुनुहुन्छ, तपाईँले धेरै वर्ष देखिसक्नुभयो, कतिवटालाई भोट दिइसक्यो, म आफैले दुईवटा तिनवटालाई दिइसकेँ होइन। अब संसदीय र वडा गरेर अब हामीले पनि चेन्ज खोजेका हौँ, किनकि चान्स त हामीले पनि दिएको हो, सबैले दिएकै हो, चान्स नदिएको होइन होइन। अब सबैले अब नयाँ युवा नयाँ जोस जाँगर आउनु पऱ्यो। हामीले पनि अब फोन त एक एक वर्ष अपडेट गर्छौँ भने why not changes necessary in political parties होइन। अब कर्पोरेटहरूतिर अब युवा पुस्तालाई ह्यान्डओभर गर्छ। हामीले अब ठुलो ठुलो कर्पोरेट हाउसहरू हेऱ्यो भने चाहिँ माथिल्लो जेनेरेसनले छोराहरूलाई ह्यान्डओभर गरेको केसेस धेरै छ। So why not it's such a big thing होइन, यो त देशै चलाउने कुरा हो। सो यसलाई चाहिँ युवालाई चान्स चाहिँ दिनु पऱ्यो कि
ओके, यदि भनिरहँदा यो खालको परिणाम आइरहँदा चाहिँ मेयरकै उम्मेदवारहरू केही व्यक्तिहरूको चाहिँ कुरालाई नोटिस गर्ने हो भने हामी के छौँ भनेर अझै पनि ढुक्क भएर बस्नु भएको जस्तो खालको उहाँको अभिव्यक्ति आउँछ।
हुनुहुन्छ। अब हिजोकै अभिव्यक्तिहरू हेर्नुभयो।